स्वदेशमा रोजगारीको अवसर नभएको भन्दै युवाहरूमा विदेश पलायनको लहर बढिरहेका बेला केही युवाहरूले भने कृषि पेसामै सम्भावना देखेर उदाहरणीय सफलता हासिल गरेका छन्। यही सोचलाई व्यवहारमा बदल्दै नवलपरासीका युवक बिबेक भट्टराईले कृषि क्षेत्रमा आत्मनिर्भर बन्दै अरू युवाका लागि प्रेरणाको स्रोत बनेका छन्। सरवल नगरपालिका वार्ड नम्बर १ का बिबेक भट्टराई पछिल्लो 8 वर्षदेखि निरन्तर व्यावसायिक कृषिमा छन्। 24 वर्षीय भट्टराई पेसाले इन्जिनियर हुन्। 5 बिघा जमिन लिजमा लिएर गाउँमै व्यावसायिक हाँस पालनका साथै कृषिमा रमाएका छन्।
हाम्रो नेपालमा कस्तो भइदियो भने सबै विदेश गएको एउटा ट्रेन्डको मात्रै कुरा जस्तो लाग्छ म आफूलाई चाहिँ। नेपालमा गरेर धेरै कुरा छ, सम्भावनाहरू छ, मेहनत गर्ने कुराहरू रह्यो होइन। एउटा चाहिँ नेपालमा हाम्रो नेपाली युवाहरूको पनि एउटा प्यासेन्स चाहिँ हराएर गएको जस्तो लाग्छ कि जस्तो आज लगानी गर्यो, भोलि नै उत्पादन, भोलि नै मैले रिटर्न लिइहाल्छु भन्ने। अब यसमा चाहिँ कृषिमा चाहिँ कस्तो हुन्छ भने मजाले आज लगानी गरेर हजुरको पाँचौँ वर्षपछि रिटर्न लिने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हजुर युवाहरूलाई चाहिँ यहाँ सम्भावना नभएको चाहिँ होइन, तर प्रपरली गाइड गर्न हाम्रो गभर्मेन्टले पनि इन्स्योर गर्न नसकेको हो कि जस्तो पनि लाग्छ कता कता।
भट्टराईले विक्रम सम्वत 2075 सालमा अभियान कृषि फर्म दर्ता गरेका हुन्। पछिल्लो समय व्यावसायिक रूपमा हाँस पालनमा आएका हुन्। इन्जिनियरिङ कामको सिलसिलामा गाउँ गाउँमा पुगेर कृषि परियोजनामा आबद्ध उनी नेपालमा कृषिको राम्रो सम्भावना देखे। उनले स्वदेशमा नै कृषिमा काम गर्ने निर्णय गरे। उनको यो निर्णयलाई घर परिवार र साथीबाट जोखिमपूर्ण भन्दै सुरुवातमा निरुत्साहित गरे, तर उनको निरन्तरताले नेपालमा पनि कृषिमा सम्भावना छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्।
एनजिओ आइएनजिओहरूमा चाहिँ विभिन्न भूमिकामा रहेर काम गरेँ। अनि त्यहाँ सकिए पछाडि चाहिँ म अहिले चाहिँ बिस्तारै अब कृषि गर्ने मेरो इन्ट्रेस्ट आएपछि चाहिँ अनि टर्की पालनबाट सुरु गर्नलाई 2075 सालदेखि चाहिँ कृषिमा आबद्ध भएँ।
उनको फर्ममा अहिले 2000 भन्दा बढी अमेरिकन प्याकिङ जातिका हाँस छन्, जहाँबाट उनले अन्डा, चल्ला र मासुको लागि जिउँदो हाँस बिक्री वितरण गर्दै आएका छन्। फर्ममा मासिक 6000 चल्ला उत्पादन हुने गर्दछ। उनले उत्पादन गरेका चल्ला नेपालको पूर्वदेखि पश्चिमसम्म बिक्री वितरण हुने गर्दछ। आगामी दिनमा अन्डा उत्पादन बढाउने उनको योजना छ।
अनि मलाई चाहिँ अलिकति नयाँ प्रोडक्टमा काम गर्न मन लाग्यो होइन, अलिकति युनिक तरिकाले, किनभने हरेक चिजहरू चाहिँ अरूले सुरुवात गरेपछि म त्यसको पछि फलो गर्छु भन्दा पनि मलाई कसैले फलो गरून् भनेर म अलिकति युनिक तरिकाले काम गर्दै गएँ। यो प्रोडक्ट नयाँ पनि भयो, मैले आफूले प्रवर्धन गर्दै गर्दै पनि गएँ। अब त्यो हिसाबले हाँसमा यसको बजार पनि कस्तो भइदियो भने एउटा परिवारले एउटा हाँस लगेर ट्याक्क खान मिल्ने खालको यसको वेट पनि त्यो हिसाबको हुन्छ। अब हाम्रो अभियान कृषि फार्मबाट चाहिँ प्रत्यक्ष रूपमा हामी यहाँ 5जना टोटल हाम्रो पाँचजना कर्मचारी छौँ। फार्ममा हेर्नेदेखि लिएर हामी आफूदेखि लिएर अकाउन्ट्स हेर्नेदेखि लिएर ड्राइभरहरू हुनुहुन्छ, यसको लागि ढुवानीको लागि सबै कुरा गरेर हामी अप्रत्यक्ष रूपमा चाहिँ हामीले जति पनि नेपाल अधिराज्यभरि चल्लाहरू बिक्री वितरण गर्छौँ, हरेक फार्महरूमा हरेक ठाउँहरूमा एक दुईजना चाहिँ हाम्रो कर्मचारीहरू चाहिँ त्यहाँ कनेक्ट हुनुभएको हुन्छ, उहाँहरूसँग पनि हामी कनेक्ट गर्छौँ। लगभग हामी लगभग प्रत्यक्ष अप्रत्यक्ष रूपमा 1500-2000 रोजगारी चाहिँ मैले नेपालमा सिर्जना गरेँ जस्तो लाग्छ। प्रत्यक्ष रूपमा 5-6 जना भए पनि हामीले दिएका फार्मिङहरूमा जस्तै अब उहाँहरूको फार्म धनीको आफ्नो सपोर्ट हुन्छ, तर हामीले दिएका प्रोडक्टहरू लगेर त्यहाँ उत्पादन गरिरहँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ 1000देखि 1500 चाहिँ रोजगारी चाहिँ सिर्जना गरेको छु जस्तो लाग्छ मलाई आजको यो 8-10 वर्षको अन्तरालमा।
हाँसको मासु स्वास्थ्यका लागि धेरै राम्रो मानिन्छ। अन्य पोल्ट्री व्यवसायको तुलनामा यो हाँसमा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकाले पालन गर्न सहज हुने उनको भनाइ छ। 45 देखि 60 दिनभित्र मासु खानका लागि योग्य र उत्पादकत्व बढी हुने भएकाले यो प्रजातिको हाँस व्यावसायिक रूपमा किसानलाई छिटो प्रतिफल मिल्ने हुन्छ। उनले हाँससँगै केही जमिनमा फलफूल खेती समेत गरेका छन्।
यो हाँस चाहिँ ठ्याक्कै हजुरको 60 दिनमा मासुको लागि योग्य हुन्छ, 2.5देखि 3 किलोसम्म। र यो चाहिँ हजुर किसानले लगेर, हामीले चल्ला उत्पादन गर्दै गर्दाखेरि किसानले लगेर त्यो चल्लालाई फेरि 60 दिनमा हजुरको मासुको लागि तयार गरेर बजारमा पठाउन सक्ने भएको भएर एकदमै यो चाहिँ एकदम रोचक खाले नयाँ नयाँ प्रकारको हाँस हो। अरू हाँसलाई चाहिँ 4 महिनादेखि 5 महिना तयार हुन लाग्छ, मासु खान योग्य हुन्छ भने यो चाहिँ 2 महिनामै तयार हुँदाखेरि चाहिँ यो अलिकति बजारमा अहिले राम्रो पनि छ।
नेपालमा कृषिको सम्भावना भए पनि युवाहरूलाई आकर्षित गर्न राज्यको पर्याप्त ध्यान पुग्न सकेको छैन। कृषिमा युवाहरूको सहभागिता बढाउन सरकारले विशेष कृषि नीति, प्रोत्साहन र अभिभावकत्व भूमिका खेल्नु आवश्यक देखिन्छ।